हेलो नमस्ते, म विमल सापकोटा यति बेला तपाईँहरू माझमा आइसकेको छु फेरि नयाँ भिडियो लिएर। आजको मौसम हेर्ने भने निकै चिसो चिसो छ, बहुत मजा आउने मौसम छ। यसरी हिँडिया छ एक्लै आफ्नै तालमा। र आज के कुरा गर्ने कसो गर्ने भन्ने एउटा मनमा खुल्दुल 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 भएको थियो। हेर्नु, यो भिडियो बनाउन थालेपछि भिडियो हालिरहन चाहिँ मन लाग्ने, तर के विषयमा हाल्ने भनेर कन्टेन्ट पत्ता लगाउन नसक्नु चाहिँ ठुलो कमजोरी रहेछ यो। सायद म कन्टेन्ट क्रिएटर पनि त होइन गतिलो, मलाई त्यस्तो फेरि आइडिया पनि छैन, त्यही भएर पनि हुनसक्छ। जे छ क्लियरली छ, फ्रेङ्क छ होइन, लुकाउनु पर्ने केही जरुरतै छैन। मलाई जे आउँछ त्यही बनाउने हो, मैले आफूले जे गर्दा मजा लाग्छ त्यही गर्ने हो। दुनियाँले के सोध्छ त्यसको परवाह छँदै छैन। Let's go साथीहरू, आज हामी यस्तो विषयमा कुरा गरौँ कि सायद त्यो कुराहरू चाहिँ each and every one Nepali student अथवा नेपाली साथीहरू जोसुकै पनि विदेश जानुभएको छ, जुनसुकै विदेश, जुनसुकै ठाउँ, जुनसुकै संसार, जुनसुकै मुलुकमा जानुभएको छ, त्यो साथीहरूले फेस गर्नुपर्ने कुरा हो। यो फेस गरिरहनु भएको छ भन्ने मलाई लाग्छ है, किनभने मैले पनि कुनै टाइममा फेस गरेको। अब यहाँनिर के हुन्छ भने विदेश आइसकेपछि चाहिँ सुरुमा अब आउने तयारी गर्नुभयो, आउनुभयो र आउँदाखेरि तपाईँको एक्सपेक्टेसन के छ भन्ने कुरा चाहिँ एउटा कुरा आउँछ। तपाईँको एक्सपेक्टेसन चाहिँ उहाँ गइसकेपछि मोज हुन्छ भाइ, त्यहाँ त बवाल हुन्छ, यो गर्छु त्यो गर्छु, मेरो अङ्कलको छोरो, मेरो दाइको छोरो, मेरो दाइ, मेरो भाइ, मेरो ठुलमम्मी, मेरो मामा, मेरो माइजू, मेरो यो मेरो त्यो सबै हुनुहुन्छ। उहाँहरूले जति पनि मलाई गर्नुहुन्छ उहाँहरूसँग म बस्छु, उहाँहरूसँग रिल्याक्स गर्छु, उहाँहरूसँगै हिँड्छु, उहाँहरूसँग मोज गर्छु, उहाँहरूको घरमा बस्छु। यो एक्सपेक्टेसन छ भने भाइ डिलिट गरिदिनु दिमागबाट, डिलिट सिटिआरएल कन्ट्रोल के के हानेर डिलिट गर्नुपर्छ, डिलिट गरिदिनु। अब के गर्ने त त्यो डिलिट गरिसकेपछि तपाईँको मेन्टल्ली फोकस, मेन्टल्ली रूपमा तपाईँ कसरी प्रिपेयर भएर आउनु पऱ्यो त भन्दा यो प्रिपरेसन चाहिँ तपाईँले आफूभित्रबाट निकाल्नुपर्छ। विदेशमा आइसकेपछि धेरै साथीहरू एन्जाइटी, डिप्रेसन, यो हुने त्यो हुने धेरै ठाउँमा प्रब्लम छ, इच एन्ड एभ्री ठाउँमा प्रब्लम छ। यो कुनै पनि खोज्नुपर्ने, यो गर्नु त्यो गर्नुपर्ने भन्ने छँदै छैन र कुनै सङ्घ संस्था, कुनै माइकालालले केही पनि गरिदिएको पनि छैन, यो विषयमा छँदै छैन है। कसैले आएर तपाईँलाई ल तँलाई गाह्रो भयो भाइ भनेर सहयोग गर्नेवाला छँदै छैन। होलान् एक दुईजना कुनै अक्कल झुक्कलमा आएर तपाईँलाई सहयोग गर्ने राम्रा मान्छेहरू पनि छन् समाजमा, सबै गलतै गलत छन् भन्ने चाहिँ हुँदैन। मेरो हात गल्यो एक साइड राख्छु एकछिन, सबै गलतै गलत छन्, सबै खराब छन् भन्ने पनि छैन। समाजमा केही प्रतिशत मान्छेहरू, केही राम्रा मान्छेहरू पनि छन् जसले चाहिँ दुःख परेकोमा तपाईँहरूलाई सहयोग गर्न क्यार्न एकदमै सहयोग गर्छन्। तर गल्ती त कसको थियो? तपाईँको थियो नि त। तपाईँ विदेशमा आउनुभयो, तपाईँलाई अप्ठ्यारो पऱ्यो, तपाईँ समस्यामा पर्नुभयो। किन समस्यामा पर्नुभयो? तपाईँले एक्सपेक्टेसन धेरै राख्नु भएको थियो, मलाई यसले गर्छ, मलाई तँले गर्छ, मलाई त्यसले सहयोग गर्छ, त्यसले गर्नु भएको छ भनेर तपाईँले एक्सपेक्टेसन धेरै राख्नुभयो। त्यो एक्सपेक्टेसन मिट भएन र तपाईँलाई अब चाहिँ नराम्रो फिल हुने, ओहो मेरो त कोही भएन यार, मेरो त यो भएन त्यो भएन भन्ने फिल हुने, यो स्वाभाविक रूपमा जो कोहीलाई पनि हुन्छ यदि हाम्रो एक्सपेक्टेसन धेरै छ भने। यसका लागि एक्सपेक्टेसनलाई क्लियर कट गरिदिउँ। र अर्को दोस्रो कुरा क्लियर भिजन। तपाईँहरू विदेश आइसकेपछि एउटा क्लियर भिजन हुनु पऱ्यो। क्लियर भिजन भनेको के हो त? तपाईँको आँखा चाहिँ तेज देख्ने, राम्रो देख्ने, सफा देख्ने होइन, तपाईँको दिमागबाट चाहिँ क्लियर भिजन राख्नु पऱ्यो एउटा। जुन क्लियर भिजनमा के पर्छ भने तपाईँ विदेश आइसकेपछि के गर्ने, मैले मेरो पहिलो प्रायोरिटी के हो, मैले कसलाई पहिलो प्रायोरिटी दिनुपर्छ, मेरो पढाइलाई हुनुपर्छ। जुन क्लियर भिजनले तपाईँलाई म यो देशमा आएँ, अब मैले गर्नुपर्ने काम मेरो यो हो, मैले पढ्नुपर्ने, मैले काम गर्नुपर्ने, मैले घर व्यवहार मिलाउनु पर्ने, मेरो फोकस यसमा हो, म दायाँ बायाँ हेर्दै हेर्दिनँ भनेर कसम खानु। त्यसपछि तपाईँले आफ्नो फोकस अनुसार फोकस भएर काम गर्न सुरु गर्नुभयो, दायाँ बायाँ लाग्नु भएन, कसैको आश गर्नु भएन, कसैले मलाई यो गरिदिएन, कसैले मलाई त्यो गरिदिएन भनेर एक्सपेक्टेसन गर्नु भएन भने तपाईँको त्यसपछिको भिजन पनि सेटअप भयो, तपाईँ अगाडि भाइ चम्क्यो। तपाईँको एक्सपेक्टेसन पनि क्लियर पालिदिनु, राख्दिनँ नराखिदिनु, यो कसैले केही गर्दैन क्या भाइ, कसैले केही गर्नेवालै छैन, तपाईँको लागि तपाईँ आफै गर्ने हो। त्यो माइन्डसेटमा आउनु, आफ्नो क्लियर भिजन बनाउनु। र अर्को कुरो दुःख सुख समस्या यो त्यो अक्रम बक्रम सबैमा पर्छ, सबैले फेस गर्नुपर्छ, सबैले हाँसेर देखाए पनि भित्र धेरै कुराहरू लुकाए, धेरै पीडाहरू लुकाएर बोले। त्यो कुराबाट चाहिँ तपाईँ आफू पनि मोटिभेट हुनु पऱ्यो क्या। अब मोटिभेट हुने कसरी त भन्दाखेरि मेरो दिमागमा त टन्नै मोटिभेसनल कुराहरू आउँछ, तर दिमागमा आउँछ तर व्यवहारमा आउँदैन भने त्यो गलत भयो, त्यो त सकिँदै सकिन, त्यसो भए त कुनै चान्सै छैन। अब व्यवहारमा पनि ल्याउनु पऱ्यो, त्यो दिमागमा आएका राम्रा राम्रा कुराहरूलाई व्यवहारमा ल्याउन। त्यही विदेशको ठाउँ हो, कोही कसैले तपाईँलाई को परेको बेला गर्ने क्यार्ने समस्यामा हुँदाखेरि नहेर्ने ठाउँ हुनसक्छ। तपाईँको लागि सबैभन्दा ठुलो मान्छे तपाईँ नै हो भन्ने सोच राख्दै गर्दा तपाईँले आफ्नो मेन्टल हेल्थलाई पनि एकदम प्रिपेयर गराउनु पऱ्यो। जुनसुकै पनि दिमागमा चाहिँ राम्रो कुराहरू ल्याउँछु, राम्रो कुराहरू सोच्छु भन्दाखेरि हुँदै भएको छैन भने बिहानको 1 घन्टा आफ्नो लागि दिनुहोस्। यो विदेशको ठाउँमा बिहानको 1 घन्टा आफ्नो लागि दिनुभयो भने तपाईँको दिनै राम्रो हुन्छ। बिहान 1 घन्टा उठ्ने, खुल्ला मौसममा जाने, आनन्दले हिँड्ने क्यार्ने होइन, मोटिभेसनल भिडियोहरू हेर्ने। म चाहिँ धेरै जसो डाक्टर विकासानन्द गुरुदेवहरूको हेर्ने गर्ने गरेको छु। उहाँहरूको हेर्ने, केही लाइफमा चाहिँ केही न केही कुराहरू इच एन्ड एभ्री डे चाहिँ केही न केही नयाँ कुराहरू सिक्ने मात्रै 1 घन्टा, दिनको 1 घन्टा चाहिँ केही कुराहरू नयाँ सिकियो भने पनि त्यसले तपाईँको माइन्डसेटलाई होस् अथवा तपाईँको इनर्जीलाई होस् केही न केही रूपमा बुस्ट गर्छ। र तपाईँ कस्तो सङ्गत गर्नुहुन्छ, विदेश आइसकेपछि सङ्गत कस्तो मान्छेको गर्नुभएको छ, कस्तो साथीभाइहरू छन् र त्यो सर्कललाई चाहिँ कसरी पोजिटिभ वेमा लैजानु भएको छ कि त्यसले तपाईँलाई नेगेटिभ वेमा तानिराख कि के गर्नुभएको छ हो, त्यो पनि एकदम मुख्य कुरा हुन्छ। सङ्गत कस्तो गर्ने, कोही साथी नराम्रो बाटो जाँदैछ भने पनि त्यसलाई जोगाउनु नै तपाईँको धर्म हो होइन। तब नराम्रै बाटोमा धकालेर ए जाम भाइ भनेर हिँड्नु गलत हो। त्यही भएर आफूलाई एकदमै धेरै चाहिँ एक्सपेक्टेसन राख्ने काम बन्द गरिदिनुहोस्, एक्सपेक्टेसन राख्ने कामै बन्द गरिदिनुहोस्। आफ्नो एउटा भिजन क्लियर बनाउनुहोस्, त्यसपछिको एउटा सेटअप बनाउनुहोस् आफ्नो डेली उसको, यो त्यो यो त्यो मैले बिहान यो गर्ने त्यो गर्ने भनेर एउटा सिस्टममा जानु। त्यसपछि बिहानको 1 घन्टा आफूले आफ्नो लागि दिनुहोस्, टाइमको एकदम सदुपयोग गर्नुहोस्, सङ्गत जो पाए त्यहीको जहाँ पाए त्यहीको नगर्नुहोस्। यस्तो गर्नु भयो भने केही न केही तपाईँको लाइफमा पनि चेन्ज आउन सक्छ। यसको लागि म मात्र ठुलो ए म त मेरो लाइफ बबालै भएको मान्छे होइन, फेरि मेरो पनि धरापमै छ। त्यही पनि आफू पनि चेन्ज हुनुहोस्, आफ्नो साथीलाई पनि चेन्ज बनाउनुहोस् र एउटा चेन्ज भएर एकदम राम्रो बाटोमा हिँडेर स्ट्रङ भएर मेन्टली रूपमा यति स्ट्रङ हुनुहोस् कि भाइ केही बाल छैन, जे हुन्छ देखा जाएगा भन्ने सोचेर अगाडि बढ्नुभयो भने तपाईँ, तपाईँको परिवार, तपाईँको साथीभाइ, तपाईँको संसार, तपाईँको सबैजना खुसी हुनुहुन्छ। आजको भिडियोले त मुख्य उद्देश्य भनेको विदेश आइसकेपछि एक्सपेक्टेसन जेरो, आफ्नो क्लियर भिजन, सपोर्ट अक्रम बक्रम छोडिदिनुहोस् भाइ, जो आफ्नो लागि आफै गर्नुहोस्, दुनियाँको परवाह छैन, आफ्नो लागि आफै गर्नुहोस्, तपाईँको लागि अरू कोही आएर पनि केही गरिदिनेवाला छैन भन्ने भिजन राख्नुभयो भने तपाईँ सक्सेस। र ए चौधारा रोराम लौ न मलाई त बर्बाद भयो भनेर हिँड्ने क्यार्ने गर्न थालियो भने, रमिता देखाएर हिँड्यो भने हुने केही पनि छैन, छँदै छैन भन्ने म हस्ताक्षर गरेर ट्याक्क टालिदिन चाहन्छु। हस्, आजको लागि यति नै भन्दै म विमल सापकोटा यो भिडियोबाट टाढा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। Tata, bye bye, thank you so much.